गाइस, यति बेला चाहिँ हामी चल्यो बतास 2 को लागि कपडा लिनको लागि आइपुगेका छौँ। शरद भाइ हुनुहुन्छ यतापट्टि, यता दिदी हुनुहुन्छ। दिदी नमस्कार।
हजुर नमस्ते।
हजुर, आज हामी चाहिँ चल्यो बतास 2 को लागि कपडाहरू लिन आएका छौँ। शरद भाइलाई राम्रो ह्यान्डसम हुने कपडाहरू देखाउनु। भोलिकी मोडल हुनुहुन्छ उहाँ चाहिँ।
जारी भएर कि
खै त हेर्नुहोस्, ए
यस्तो हुने
कस्तो कडा।
म टिकटक बनाउनु पऱ्यो कि यहाँबाट अब।
म बाँच्नै सकिन पर्नु पर्यो पिर, कहाँ छ देखाइदेऊ अग्लो तारवीर।
राम्रो ड्रेस हालेर हाम्रो दर्शकहरूलाई अझै राम्रो कसरी बनाऊँ भनेर हामीले यति राम्रो राम्रो ड्रेस हालिरहेछौँ होइन।
चल्यो बतास। हो
अझै राम्रो दिन पाए भन्ने हाम्रो कोसिस।
हो,
जारी नै छ होइन।
त्यही हेर म पनि कसरी राम्रो हुम्ला भन्ने
शरद युद्ध
म नाप्दैछु कि ड्रेस।
यो के भने
के कडा देखियो त नि यार।
यसमा है यो देख्छ यो 10 नम्बर नम्बर यस्तै जिन्समा लाउँदा नि हुन्छ
गर्मी छ, भोलिको लागि सुटिङ। शरद भाइ र करिश्मा ढकाल खेल्दै हुनुहुन्छ र ऋतु र रामजी खाँड। गाइस, सुटिङका लुगा त ल्याइयो, ऋतुलाई कस्तो हुन्छ मन पराउँछिन् पराउनु। हेलो ऋतुजी, लायो सुटिङका लुगा। चल्यो बतास 2 गीतको लागि ड्रेस लिन जाँदैछौँ। चल्यो बतास 1 को चाहिँ मोडल हुनुहुन्छ हाम्रो शरद यालजी, जुन चाहिँ अब 2मा पनि उहाँ नै खेल्दै हुनुहुन्छ।
नमस्ते
यतापट्टि सिताराम सर हुनुहुन्छ।
नमस्कार।
सिताराम सर चाहिँ अझै अडियोको काम फाइनल नभएको कारणले अडियोतिर जाँदै हुनुहुन्छ। शरद यालजी र म चाहिँ अब ड्रेस लिन जाँदैछौँ कलाकारहरूको लागि। मेरो माया बाइक चाहिँ यता छ, ऊ चाहिँ दिनुहोस्, चाबी चाहिँ दिनुहोस् यार।
साथी।
हामी बाग बजार हो जाने, बाग बजार, दिल्ली बजार। आमा बजार त बजारै रहेछ। ल
म लास्टमा 300 वर्ष देख्न भने
तिनजना बस्नु त पुरा ट्राफिक नियमको दुर्व्यवहार गर्नु हो क्या यार। कपडाहरू लिनु छ, त्यसपछि हामी फर्किन्छौँ। मेनुका बहिनी आउँदैछन् नुवाकोटबाट, उनलाई रिसिभ गर्नु छ फेरि
करिश्मा ढकाल जी पनि आउने भन्नुभएको थियो कि त्यो थोरै बिजी हुन्छ अरे, एकछिनमा आउनुहुन्छ होला ड्रेस हेर्नको लागि।
आज। ल
भ्याइसम्म आउनुहुन्छ भन्नुभएको छ।
करिश्माजीलाई पनि बोलाउँला। भोलिका मोडलहरू शरद यालजी, करिश्मा ढकाल, ऋतु पङ्गेनी र रामजी खाँड, चारजना मोडल हुनुहुन्छ। दुईवटा गीत सुटिङ हुँदैछ।
हाम्रो सिताराम मामा चाहिँ अब गीतको लागि तयारी गर्नको लागि।
ल ए बाइक रोकिएन।
बाइक रोकेन। ल राम्रोसँग गर्नु होला।
ल है, ल राम्रो बनाउनु, धेरै नघटाउनु है।
ल धेरै घटाउँदैछु।
ए धेरै नघटाउनु कि त्यो पिच चाहिँ नघटाउनु सोनिया। ल ल सीताराम सरलाई पठाइयो, बिदाबादी गरियो। अब चाहिँ हामी बाग बजार। गाई, यति बेला चाहिँ हामी चल्यो बतास 2 को लागि कपडा लिनको लागि आइपुगेका छौँ। शरद भाइ हुनुहुन्छ यतापट्टि, यता दिदी हुनुहुन्छ। दिदी नमस्कार।
हजुर नमस्ते।
हजुर, आज हामी चाहिँ चल्यो बतास 2 को लागि कपडाहरू लिन आएका छौँ। शरद भाइलाई राम्रो ह्यान्डसम हुने कपडाहरू देखाउनु होला।
हुन्छ आउनुहोस् न, मेरो लागि सबैलाई सुटेबल हुने कपडाहरू छ।
हजुर हजुर
तपाईँहरूलाई चाहियो भने एनी टाइम आउनु। तपाईँहरूको लागि स्पेसल डिजाइन पनि गरिन्छ होइन, र रेन्टल यहाँ भएको रेडिमेड ड्रेसहरू पनि छ।
हजुर हजुर। विशेष गरी यहाँ दिदी सुटिङहरूको लागि बन्ने हो कि के हो तपाईँको पसलमा?
ड्रेस हजुर सुटिङहरूको लागि बन्छ।
हो, हिरो हिरोइनीहरूको लागि तयार पारिन्छ होइन?
हजुर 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 हजुर।
अनि अन्यहरूको लागि के के हुन्छ?
होइन, नर्मल सबैको लागि बन्छ। स्पेसली चाहिँ अहिले अब सुटिङको लागि धेरै भइरहेछ।
हजुर हजुर, दिल्ली बजारमा पर्छ होइन त?
सबै खालको ड्रेसहरू बन्छ। हजुर दिल्ली बजार पिपल बोर्ड ठ्याक्क घटेकुलो जाने वेमै तपाईँ दिल्ली बजार पिपल बोर्ड आउनुभयो।
हजुर। कुसुम के छ अरे नाम?
कुसुम the boutique. हजुर हजुर
The बुट्टी। तपाईँहरू यता आउनुभयो भने राम्रा राम्रा शरद।
हजुर अरेन्ज कलरको डेकोरेसन छ, फ्रन्टमै देखिहाल्नुहुन्छ।
हजुर हजुर, त्यही त नि,
आउनुभयो भने आउनुहोस्, तपाईँहरूलाई चाहिने राम्रो राम्रो ड्रेसहरू छ, राम्रो क्रिएसन छ।
त्यही त। हजुर धन्यवाद। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले, तपाईँलाई चाहिने जस्तो सुकै कपडाहरू पनि यहाँ चाहिँ रेडी छ।
हस्, thank you.
शरद भाइ तयार हुनुहुन्छ भोलि गीत सुटिङको लागि।
म त कपडा पनि नापिसकेँ।
कतिको एक्साइटेड हुनुहुन्छ?
अब म चाहिँ एकदमै खुसी छु। अब चल्यो बतास पहिलो मेरो गीत थियो होइन, चल्यो बतासमा मैले अभिनय गरेको थिएँ।
हजुर
एकदम धेरैजना दर्शकहरूले मन पराइदिनु भएको थियो, एकदमै धेरै खुसी थिएँ म। पहिलो गीतबाट नै यति धेरै सफलता पाएको थिएँ।
हजुर
अब झन् टूको पनि झन् कमेन्टमा झन् सबै दर्शकहरूले टू कहिले आउँछ, टू कहिले आउँछ भन्नुभएको छ होइन।
हजुर।
अब झन् अब त्यो टूको पनि भिडियो गर्दा झन् एकदमै धेरै खुसी छौँ हामी। त्यही भएर यति राम्रो राम्रो ड्रेस हेर्न आएको छौँ, अझ कसरी राम्रो हुने होला भनेर।
वाह, चिन्ता।
हजुर।
हजुर हुन्छ होला तब।
अनि फेरि चल्यो बतास वानमा फेरि अलिक म लुरे देखेको छु कि, अन्त हेर मोडल कति सानो रहेछ भन्नुभएको थियो। त्यो अलिकति कसरी ठुलो बन्ने होला म भइरहेको छ कि मलाई।
ओहो, यसपालिको त ड्रेसअपहरू चाहिँ त्यस्तो छ कि शरदलाई चिन्नै नसक्ने लुक्समा देखिन्छ चल्यो बतास 2 मा चाहिँ।
हजुर हजुर हजुर
भर्खरै हामी दिल्ली बजार आइपुग्यौँ। अब कपडा सपडाहरू शरद भाइले हेरिसकेको छु भन्नुभएको छ र बाँकी केही बाँकी रहेका पनि हेरिन्छ।
हजुर, मैले हेरिसकेँ।
तपाईँ यो भिडियो चाहिँ पुरा हेर्नुहोला। आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो र बाँकी चाहिँ भोलि सुटिङ हुँदैछ, सुटिङका भ्लगहरू पनि तपाईँ। चल्यो बतास गीतका मोडलले चाहिँ हाम्रो कपडा चेन्ज गर्दै हुनुहुन्छ। आज भोलि सुटिङ छ, भोलिको लागि हिरो हुँदै हुनुहुन्छ।
एकदम हिरो हुनुहुन्छ हिरो।
हिरो
धेरै आसमा हुनुहुन्छ नि त, टू कहिले आउनुहुन्छ, टू कहिले आउनुहुन्छ भनेर कमेन्टमा।
हो त, जुन भिडियो हाले पनि खै त टु खै त टु भन्ने मात्रै हुन्छ।
अनि त्यही भएर वान भन्दै अझै कस्ता होला भन्ने प्रतीक्षामा हुनुहुन्छ सबैजना।
त्यही भएर अलि
त्यही भएर हामीले यति राम्रो राम्रो ड्रेस
कुनको को आउँछ
चल्यो बतास
हालेर हाम्रो दर्शकहरूलाई अझै राम्रो कसरी बनाऊँ भनेर हामीले यति राम्रो राम्रो ड्रेस हालिरहेछौँ होइन।
हो
अझै राम्रो दिन पाएँ भन्ने हाम्रो कोसिस।
हो।
जारी नै छ होइन।
त्यही भएर म पनि कसरी राम्रो हुम्ला भन्ने।
यो ब्लेजर पनि राखिदिने है।
यो रामजी दाईलाई हो कि
कि त्यो ब्लेजर चेन्ज गर्ने हो र
शरद युद्ध
म नाप्दैछु कि ड्रेस।
यो यत्तिकै के गर्ने?
के कडा देखिएछ नि यार।
त्यसमा होइन देख्छ चुडीदार नभएर जिन्सहरू नै लगाए यस्तै जिन्समा लाउँदा नि हुन्छ सुरुवाल।
गर्मी छ, भोलिको लागि सुटिङ। शरद भाइ र करिश्मा ढकाल खेल्दै हुनुहुन्छ र ऋतु र रामजी खाँड।
सुरुवाल पनि होला नि त है।
के लाग्छ हजुरलाई
ठिक छ ठिक छ,
भोलिको राजा?
भोलि म राजा बन्दैछु कि भोलि।
तपाईँले छ नि यसमा युज गर्दा नि हुन्छ, जिन्समा युज गर्दा नि राम्रो देख्छ।
हजुर ल त्यो दुइटा हालिदिनु न है।
बोकेर राम्रो देख्छ।
तपाईँहरूसँग सेतो कपडा छैन त एक्स्ट्रा भएकोमा नाप्ने यसरी बोकेर यसरी यसरी बान्ने बनाउँछ।
अब चाहिँ हामी कपडा सपडा सबै किनियो भोलिको सुटिङको लागि। शरद भाइ रेडी हुनुहुन्छ, करिश्मा ढकाल रेडी हुनुहुन्छ, रामजी खाँड दाई रेडी, ऋतु रेडी, हामी सबैजना रेडी।
सल्ट टाइपको
ए मनै चोरी जाने माया
यता टुप्राहरू छैन, यता टाउकोमा बाँध्ने सबै।
तपाईँ नि बोल्नु न।
कता। यो चाहिँ के हो?
भिडियो गर्नु भिडियो गर्नु।
ऋतु
यता लेङ्गा यहाँ
शरदको लागि लेङ्गा
नाप्नु पऱ्यो लेङ्गा।
मिल्दो रहेछ शरदलाई। यो चाहिँ ऋतुको लागि हो, सारी रौ।
राम्रो रहेछ।
यो नि भन्नुहोस् हो, यो पनि भन्नु।
हजुर
ल हेर्नु, सुटिङको लागि कपडाहरू हाम्रो शरद भाइले रोज्दै हुनुहुन्छ। यतापट्टि ऋतुको लागि र करिश्मा ढकालजीको लागि।
त्यो प्रिन्सले लगाएको नि ग्रिन हाइनेकवाला हो, त्यस्तैमा तान्नुभन्दा फोटो देखाउँदा
यो चाहिँ मेरो आधुनिक गीतको लागि ऋतु र रामजी खाँड। यो चाहिँ रामजी खाँडको दाईको लागि कोट हो। शरदको लागि कोटै भेटिएन यसपालि।
हेर्दैछु म, सुच्चे भयो है सानो भएर
अब के लगाएर नाच्ने होला त?
अनि तपाईँलाई एउटा ठिक
शरद भाइले यार कपडा भेटाएनन् कि आफूलाई मनपर्ने।
ड्रेसै पाएन कि दाइ।
लेडिजहरूको लागि भयो, रामजी दाईको लागि एउटा कोट,
मेरो चाहिँ यहाँ हो कोटहरू त, तर चाहिँ सबै ठुल्ठुलो मात्र रहेछ कि।
शरद भाइको लागि एउटा स्पेसल
म त यो कोटमा त दुईवटा अट्छु। हेर्नु त कति ठुलो कोट।
ड्रेस खतरा छान्न पर्यो है त शरद भाइको। शरद भाइ खै
ल कस्तो देख्यो ल मलाई हेर्नु त। ठिक छ
ठिक त ठिकै देखिँदो रहेछ, राम्रो त राम्रो देखियो। खै यता अन्त
त्यो ल्याङ्गा सेट मगाइदिउँ है त।
हुन्छ, खै यता फर्किनु कि यता क्यामेरातिर यार
ल हेर्नुहोस् त मलाई कस्तो देख्यो गोविन्द सर।
कडा।
त्यो ठुलोवाला हेभीवाला नै मगाइदिउँ, ब्राइडल
खै के हो शरदलाई सोध्नु।
होइन सिम्पल के त्यो अघि तपाईँले फोटो देखाउनु भएको थियो नि त अर्को होला। अँ सादा होला ठिक खालको नि।
सादावाला होइन।
ल ल ल ल ल ल ल
ल कस्तो देख्यो मलाई हेर्नुहोस् त। ल यो ड्रेस ठिक छ कि छैन?
चल्यो बतास गर्लपै खायो त्यसले।
ए राख्ने त एउटा
हुन्छ। यो त ठिकै देखिया, राम्रो देखिया अगाडि हेर्दा
मैले चस्मा घर राखेको थिएँ, चस्मा चस्मा लगाएर यसो हेर्न
होला। वा ठिक देखिया होइन र?
कस्तो देखिन्छ। अँ ठिकै होला, ठिक छ होला।
अन्जु पन्तले उद्घाटन गर्नुभएको रहेछ होइन दिदी? हो हो दिदी।
हजुर हो, अन्जु पन्तले, हाम्रो अन्जु पन्त म्यामले उद्घाटन गर्नुभएको।
ए
फर्स्ट एनिभर्सरी पनि उहाँले नै केक सेरेमनी उहाँले नै गर्नुभएको थियो।
ए भनेपछि 2 वर्ष, 2 वर्ष।
अब यसपालि चाहिँ लकडाउनले गर्दा ओन्ली 2 इयर्स, फागुनमा 2 इयर्स कम्प्लिट भएर यति आयो, 2.5 भनौँ न।
हजुर हजुर,
अन्जु म्याम रेगुलर आउनुहुन्छ।
2 वर्षमा यति धेरै प्रगति।
हजुर, तपाईँहरूको मायाले विश्वासले गर्दा नै यहाँसम्म आइपुगेको छु।
हजुर हजुर,
अब अलमोस्ट धेरैसँग काम गर्ने मौका मिलेको छ, धेरैजना आउनुहुन्छ।
नेपालका टप टप सेलिब्रेटीहरूसित दिदीको सहकार्य, प्राय सुटिङमा युज हुने कपडाहरू यहीँबाट जान्छ होइन?
हजुर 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 हजुर।
ल धन्यवाद। भोलिकी मोडल हुनुहुन्छ उहाँ चाहिँ, खै त हेर्नुहोस्।
जारी भएर कि
ए
यस्तो हुने
कस्तो कडा
म टिकटक बनाउनु पऱ्यो कि यहाँबाट अब। के के भन्नु अब
के सही हो। यो चाहिँ आधुनिक गीतलाई, यो चाहिँ दोहोरी गीतलाई।
दोहोरी गीतलाई।
यो केसको लागि शरद?
यो चाहिँ हाम्रो करिश्मा जोडीको लागि ठुलो नाच्नै सक्नुहुन्न कि एउटा ड्रेस
दोहोरी चल्यो बतास 2। एउटै कपडा यति धेरै, आमा ल एउटा सिरक बराबर।
सिरकै ओढेर सुतेछ, जाडो भयो भने यही ओढेर।
यो लगाएपछि त जाडो नि हुँदैन होला। ल दिदी बाई बाई, फेरि भेटौँला। गाई त्यति बेला हामी चाहिँ शरद भाइलाई हेर्नु त कति धेरै, बाबा
म त सब यत्रो यता यता यतातिर
भोलिको सुटिङको लागि यति धेरै सामान शरद भाइ। त्यसै गरी म जाँदैछौँ, बाइक चाहिँ उता छ। चल्यो बतास चाहिँ बबाल हुँदैछ। कपडा रेडीमा हुनुहुन्छ। अब चाहिँ हाम्रो यात्रा बस पार्क। यति बेला हामी दिल्ली बजारमा छौँ। कपडा सपडा थुप्रै लियो, यति धेरै कपडा लियो। अब चाहिँ लागिन्छ
बस
पहनु, म फर्काउँथेँ। गाइज हामी चाहिँ सामानहरू कपडाहरू सपिङ गरेर सबै लिएर फर्कियो। लगभग एक भारी कपडाहरू भोलिको सुटिङको लागि लिएर हिँड्दैछौँ। हामी चाहिँ राजकुमार सरको अफिसमा आउन लाग्यो। ल यहीँ राखौँ है।
मेरो झन् हातै काटियो।
ओ नो, सुटिङको लागि सामानहरू कपडाहरू मात्रै सपिङ होइन त, एक दुईजनाले लगाउने यति धेरै लुगाहरू खै ल्याउनु एउटा नत्र हिँड्नुहोस् त। ल भव्य सभ्य तरिकाले भोलि सुटिङ सम्पन्न हुँदैछ। गाइड राजकुमार सर हुनुहुन्छ यता, चल्यो बतासका एडिटर साहब।
तपाईँलाई बोल्न दिएको
सरजी नमस्कार।
ए क्यामेरामा पो हो।
हजुर
ल ल हुन्छ सर, म हेर्छु।
यता भाइ हुनुहुन्छ, भाइले यस्तो मिठो गीत गाउनुहुन्छ। के नाम तपाईँको?
गाइदिनु।
अब के गर्न सकिन्छ है, मलाई त्यो
किसन सिजापति, किसन
के
खासै थाहै छैन यार।
सिजापति।
कहाँ घर तपाईँको?
हुन्छ सर।
दैलेख।
दैलेख। खतरा गीत गाउनुहुन्छ होइन त
तनाव हुने भयो यार।
शरद भाइ?
गोविन्द सर कहाँ ड्रेस लिएर आउनुभयो?
हो र
हो नि सर, ड्रेस लिएर आइयो।
के गर्ने अनि?
अब बाँकीलाई एउटा गीत सुनाउनु त बाबु।
मनको पीडा खै कसले
नमस्कार है सबैजनालाई।
फोन गरेको तपाईँ यार 2
सुन्थ्यो नि
के छ मामाजी?
एमबीभन्दा
प्याट्टै
ठिक छ भान्जा।
सुरु फाइल पठाइदिएर
मुटु फुटे नि हुन्थ्यो नि पर्नु पर्यो
कसले दिलेन?
भर्खर फोन लागेको तपाईँको।
पिर।
यहाँबाट तान्दैन कहिले घरमा घरमा
म बाँच्नै सकिन पर्नु पर्यो पिर, कहाँ छ देखाइदेऊ अग्लो
हजुर दाइले गरेको राम्रो छ।
आहा
तारवीर। म बाँच्नै सकिन पर्नु पर्यो पिर, कहाँ छ देखाइदेऊ
हो,
म त यही अफरमा अलिक 22 त्यही टाइममा होला नि त्यो।
अग्लो तारवीर।
अब
ल अब आधुनिक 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 नै गाउनुहुन्छ होइन?
हेलो सर।
तिमीलाई जिन्दगी ठानेको थिएँ, तिमी देउता तिमी मन्दिर मानेको थिएँ, साँचो माया गर्छु भन्थ्यौ, सँगै जिउँछु मर्छु भन्थ्यौ, आखिर आँसुको मूल भो, धड्कन दिनु पर्नेलाई धड्कन दिएर भुल भो।
अँ भन्नु त। अँ एडिटमै छु सर म। एडिटमा छु हुन्छ। पर्सितिर के त्यो अस्तिको थोरै फोटो खिच्नुपर्ने भोलि के छ टाइमिङ? मेगा सिटी हाइट हो। अनि अस्ति बाबुले जुन लगाएको थियो नि कालो पाइन्ट पनि रातो रातो कोट लगाएको थियो नि।
वाह वाह वाह, खतरा गाउनुभयो। ल एक दिन तपाईँसित राम्रो कुराकानी गरौँला है त।
बिहान।
केबलै मिलेन कि यार।
गाइस, सुटिङका लुगा त ल्याइयो, ऋतुलाई कस्तो हुन्छ, मन पराउँछिन् पराउनु। हेलो ऋतुजी, लायो सुटिङका लुगा,
घरै ल्याइदिनु भएको छ त।
कडा कडा छन्।
र त्यो भाग्यो, त्यो भाग्यो, ढोका लगाइदिनु त।
त्यो साडी,
वाउ
यो ब्लाउज मिल्छ कि मिल्दैन, यो लेहेङ्गा बाबु,
ब्लाउज खोइ त्यही पो डर लागेको छ, मिल्छ कि मिल्दैन है।
वाउ, फिरफिरिया
म त पुरा पुरिन्छु जस्तो छ नि त यो।
परीले लगाउने लुगा,
भोलि लाएर म परी हुने।
परी अरे,
ओ my God भन बेबी।
ओ my God. त्यो ब्लाउज हो यो,
Oh my God, yes!
त्यो ब्लाउज, यो चाहिँ ल्याङ्गा, यो भारीको छ। भोलिको मोडल गाई यति एउटा आधुनिक गीतमा रामजी खाँड र ऋतु चाहिँ खेल्दैछन्, अभिनय गर्दैछन्।
भोलिको लागि म
निकै राम्रो गीत छ, मैले लय शब्द गरेको छु।
What is this?
श्याम घाम्बोले दाई हुनुहुन्छ जो चाहिँ युकेमा हुनुहुन्छ, उहाँको र मेरो प्रस्तुतिमा चाहिँ, खरो मिडियाको प्रस्तुतिमा चाहिँ यो गीत बजारमा आउने हो।
ए साडी,
श्याम दाईलाई यो गीत सुटिङ गरिरहँदाखेरि धेरै सम्झिरहेको छु मैले।
मलाई साडी लाउन नजान्ने मान्छेलाई यो चाहिँ कायदा भन्छ है, रेडिमेड साडी ल्याइदिनु भएको छ।
रेडिमेड साडी हो यो, केही लाउन पर्दैन, सब यहीँ हुन्छ, मोजा सुजा सब अटोमेटिक।
ल धन्यवाद हजुरलाई। साडी ब्लाउज
साडी ठिक छ निलो।
मलाई एकदम म्याच गर्छ नि त।
यो
मलाई फेरि एकदम निलो सुहाउँछ है।
चाहिँ ब्लाउज।
मैले पहिला पनि एउटा भिडियोमा निलो साडी लगाइसकेको छु, राम्रो देखेको थिएँ, तर त्यसमा मैले धेरै मिहिनेत गर्नु पऱ्यो, मलाई साडी लाउन आउँथेन।
छोरी के चाहियो? मम्मीको नाना चाहियो? लेहेङ्गा लगाएर हिँड्छस्?
छोरो त मम्मीको नाम लगाएर
ए स्कुलको चाहियो अरे के?
हुन्न, त्यो पर्दैन लाउन हुन्न
तिम्रो नाना भने होइन, स्कुलको नाना। ए स्कुलको नाना लगाउँछु।
होइन, त्यो पछि बाटो त तँ लगाइदिन खोज्दाखेरि लाउँदिन।
ए हुन्न हुन्न, त्यो लगाउनु हुन्न।
किन राम्री भइसक्यो भनेर
ऋतुले चाहिँ अभिनय गर्दैछन् त्यो भिडियोमा।
म त एकदम धेरै
योभन्दा पहिला पनि थुप्रै गीतहरूमा अभिनय गरेकी छन्।
तिन चारवटामा, तर
हो, आज चाहिँ अब डुएट गीत हो, मेनुका परियार बहिनीले गाउनुभएको, त्यसै गरी लय शब्द म आफैले गरेको छु र युकेमा रहने श्याम घाम्बोले दाई र खरो मिडियाको प्रस्तुतिमा चाहिँ यो गीत आउनेछ।
आधुनिक ल न आइया बाबा बस ल हुन्न दौ भन्दा नि
श्याम दाईलाई धेरै मिस गरिरहेको छु, दाई यहाँ भएको भए अझ।
टुपुक्क के सबै कस्तो मिलाएर ल्याइदिनु भएको छ। म त सानो ल्याइदिनु भयो होला भनेर। छोरीलाई फेरि मम्मीले के नै गरिसक्यो भनेर
के भयो छोरो? छोरो पनि जान्छ भोलि सुटिङमा।
पनि होला है।
भोलि चाहिँ सुटिङमा चाहिँ बाबुलाई चाहिँ कसले हेर्छ?
मलाई यही तनाव लाग्छ कि जहिले नै, त्यही भएर म गीतहरू कसैले खेलिदिनु मेरो गीतमा भन्दा नि म यसको पिरले मलाई त्यो ऊ गर्न मन लाग्दैन क्या अहिले।
यही तनाव छ अहिले, कसले हेर्छ? यति छिटो हाम्रो छोरो कसैले भ्याउँदैन।
अस्ति एउटा गीत क्यान्सल गरिदिएँ होइन, यसैको लागि गर्दा रिगनको टेन्सनले मलाई आएको गीत क्यान्सल
अस्ति हिजो छोडी अस्ति सुटिङ थियो एउटा, अब बाबु हेर्ने मान्छे भएन।
अस्ति थियो र भोलि नै होइन र?
हिजो हो क्या हो?
हो र तपाईँले हाम्रै सुटिङ छ त्यो दिन भन्नुभएको थियो त अनि।
हिजोलाई त हो नि, होइन हिजोलाई अस्तिलाई हो। त्यो यही छोरोको लागि क्यान्सल गरिदिनु भयो बाबाले। बाई बाई साथीहरू सबैजनालाई। अब सुटिङको भिडियोहरू आउँछ, सबैजनाले हेर्न।